जय मसीह अनि नमस्ते सबैलाई। सबैजना आराम कुशली हुनुहुन्छ। यतिखेर म हाम्रो विश्वासको पाइलाको यो सानो स्टुडियोबाट तपाईहरुसँग बोलिरहेको छु, जुन स्टुडियोबाट तपाईहरुका मैले अडियो सन्देशहरू ल्याउने गर्छु, भिडियोहरू बनाउने गर्छु, हैन। यहाँ ग्रिन स्क्रिन छ, ग्रिन स्क्रिनमा भिडियो सुट गरेर ब्याकग्राउन्ड चेन्ज गरेर तपाईँ कहाँ ल्याउने गर्छु। एनिवे, आज म तपाईँलाई मानिससँग, मानिसको जीवनसँग, मानिसको विचारसँग र मानिसको मनसँग जोडिएको कुरा गर्छु। तपाईँलाई थाहा छ, यो संसारमा मानिस एउटा त्रास र डरले जिरहेका छन्। कतिखेर भूकम्प आउने हो थाहा नै छैन। भूकम्प रोधक घर बनाउनु पर्छ भनेर पनि मान्छे घर बनाइरहेका छन्, तर के त्यो घरले हामीलाई बचाउन सक्छ त? सुनामी आउने डर छ। अनि विभिन्न किसिमको कोरोना भाइरसहरू, कोभिड-19 को कुरा तपाईँलाई थाहा छ होला। त्योभन्दा डरलाग्दो आउने कुरा पनि अहिले चाहिँ कुरा गरिरहेको छ, हल्ला हामीले सोसियल मिडियातिर थाहा पाइरहेको छौँ। मानिसभित्र डर छ, कतिलाई आफ्नो भविष्यलाई लिएर डर छ, के गर्ने हो, कता गर्ने हो, काम पनि छैन, बेकारी समस्या चारैपट्टि छ, विदेश जानुपर्ने हो कि स्वदेशमै बसेर के गर्नुपर्ने हो कि, थुप्रै डरहरूभित्र मान्छे बाँचिरहेका छन्। त्यो सँगसँगै मानिसभित्र अझै एउटा डर छ। त्यो के हो थाहा छ तपाईँलाई? ला, म मरेपछि नरक जान्छु होला। त्यो डर चाहिँ यति डरलाग्दो डर हो कि त्यो डर चाहिँ कहीँ पनि मान्छेले लुकाउन सक्दैन। त्यसैले मानिसले नरक जाने डरले असल कामहरू गरिरहेका छन्। मानिसले भन्छ नि, ओइ नरकमा किरा पर्ला नि, तँलाई किरा पर्ला, नरकमा पनि ठाउँ नहोला नि, राम्रो काम गर, राम्रो जीवन बिता, मान्छेलाई नठग, मान्छेलाई नराम्रो नभन, मान्छेको हत्या नगर, नढाँट, नचोर, नठग भनिरहेको हुन्छ। तर के त्यति गरेर मात्रै मानिस नरकबाट बाँच्न सक्छ त? तपाईँले संसारमा कसैलाई सोध्नुहोस् त, थुप्रै मान्छेलाई सोध्नुहोस् त, आफ्नो आफ्नो विचारधारा छ। तर यसको विषयमा राम्रो जान्नको लागि चाहिँ हामीले शास्त्र पल्टाउनु पर्ने हुन्छ। त्यो पनि कुन शास्त्र भन्दा चाहिँ बाइबल धर्मशास्त्र अथवा परमेश्वरको जीवित वचन। परमेश्वरको जीवित वचनले के भन्छ? मानिसले गरेको असल कामले र असल कुराहरूले, मानिसले गरेको असल कर्मले कहिले पनि नरकबाट बाँच्न सक्दैन। त्यसरी बाँच्न सकिँदैन। यद्यपि मान्छेले गर्नुपर्छ, खुवाउने पिलाउने, गरिब दुःखीलाई हेरचाह गर्ने, असल काम गर्ने, असल जीवन बिताउने, समाजमा राम्रो व्यक्तिको रूपमा आउने, एउटा देशको राम्रो नागरिकको रूपमा हामीले जीवन यापन गर्नुपर्छ, समाजमा समाज सेवाहरू हामीले गर्नुपर्छ। तर त्यतिले मात्रै चाहिँ नरकबाट बाँच्न सकिन्छ भनेर बाइबलले भन्दैन। बाइबलले के भन्छ? बाइबलले भन्छ, जबसम्म मानिसले यीशुलाई मेरो प्रभु हो भनेर स्वीकार गर्दैन र उसको रगतमा भएको पाप जबसम्म क्षमा हुँदैन, तबसम्म मानिसमा भएको पाप क्षमा नभइन्जेलसम्म ऊ नरकदेखि बाँच्न सक्दैन। भनेपछि मानिस नरक किन गएको रहेछ त भन्दाखेरि चाहिँ बाइबलले भन्छ, मानिसले गरेको पापको कारणले गर्दाखेरि। कुन पाप भन्दा चाहिँ हामीभन्दा अगाडिको जेनेरेसन, अथवा बाइबलले भन्छ आदमदेखिको पापको कारणले हामी नरक गएको छौँ। त्यस कारण बाइबलले भन्छ नि, पहिलो आदमद्वारा मानिसमा पाप आयो, दोस्रो आदम येशूद्वारा मानिसमा जीवन आयो। अनि प्रभुले भन्नुभयो, म त तिमीहरूलाई प्रशस्त मात्रामा जीवन पाउन् भन्ने हेतुले आएँ भनेर बाइबलले भन्छ। भनेपछि नरकको डरदेखि यदि तपाईँ बाँच्नु छ भने, मरेपछि म नरक जाँदिनँ भन्ने यदि तपाईँलाई लाग्छ भने एउटै उपाय छ, त्यो चाहिँ येशूलाई मेरो प्रभु हो भनेर घुँडा टेक्नुहोस्, तपाईँ बाँच्न सक्नुहुन्छ। यो मैले भनेको होइन, बाइबल शास्त्रले भन्दछ। Thank you साथीहरू।